पानी बल्ल हामीले खानु होला जस्तो होला।
परिक्रमा गरेर आइदिनु होला। जसरी हाम्रो बाजाहरूमा प्राङ्गण परिक्रमा गरेर भित्र आइदिनु होला। भन्दै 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 हाम्रा कलश यात्रीहरू आइसक्नु भएको छ। अब हजुरलाई देवाय ओम नमो भगवते वासुदेवाय यो मन्त्रको साथमा उच्चारण गर्दै गर्दै गरेर हजुरहरू भित्र आउनुहोला र मञ्चको तल्लो भागमा हजुरले कलशलाई सजाएर परिसरमा प्रवेश गरिसक्नु भएको छ। सबैजना छिटोभन्दा छिटो आइदिनु होला। सबैजना भित्र आइदिनु होला है। बोले भागवत भगवानको, भगवती मैयाको। हाम्रा जति पनि राष्ट्रिय कलाकारहरू हुनुहुन्छ, जो राष्ट्रका गहना, सम्पूर्ण कलश यात्रीहरू आएर यो तल्लो भागमा यता अग्र भागमा आएर सबैले मिलाएर राखिदिनु होला। पञ्चकन्या गौ माताको, नेपाल आमाको पश्चात आफ्नो यथास्थानमा आसन ग्रहण गर्नुहोला। मैले हजुरलाई पुनः जानकारी गराउन चाहन्छु, श्रद्धेय विद्वान अत्यन्तै संस्कृतका कपिल देव भट्ट गुरुदेव हाम्रो समीपमा आइसक्नु भएको छ। हजुरलाई यो निवेदन गर्न चाहन्छु, अब आजबाट 9 दिनसम्म हामी कथाहरूलाई हामीले ती लीलाको वर्णन श्रवण गर्नेछौँ। अत्यन्तै आनन्दित अबको 7-8 दिन 9 दिनसम्म हामीले भगवतमयमा रहेर भगवानका चर्चाहरू गर्नेछौँ। जो जो कलश यात्रीहरू आउनु भएको छ अगाडि ल्याएर राख्नुहोला।
मैले पनि यो घरमा सकिन्छ भने त दुईवटा कलश लिएर जाउँ, प्रवेशद्वारमै यतातिर एउटा यतातिर एउटा शुभ लाभ लेखेर टिपाएर रसिद लिनु होला। आज भोलिमा नै हजुरले नाम टिपाउनु भयो भने अन्तिम दिन हजुरले यो माहौल बन्नेछ। त्यसकारण आज एउटा कलश लिएर जाँदा 1500, दुईटै कलश लिएर जाँदा जम्मा 2500 रुपियाँ हामीले यहाँबाट हाम्रो आयोजक समितिका पदाधिकारी।
छविर्जत्राः स्थिरदातु भद्रं कर्णेभिः शृणुहरूको आजको आनन्दको पार्वतीपते हर हर हर।
जय भगवानको दीप प्रज्वलनको लागि प्रमुख अतिथिको हस्तबाट श्रवण गर्नेछौँ, कथा श्रवण गर्नेछौँ भन्दै दीप प्रज्वलनको लागि बोले राधा कृष्ण भगवानको। वीणा भण्डारीज्यू कृपया मञ्चमा आइदिनु होला। अलि ठुलोसम्म राधे राधे बोले दुर्गा मैयाको भगवती मैया भन्ने कुरा आफैले विचार गर्नुपर्छ है। यहाँ किन आएका हौँ त भगवानको कृपा भएर हामी यहाँ आयौँ, सबैको जय हुन्छ, तर कर्म चाहिँ सबैको छु। प्रचार प्रसार समितिका संयोजक हुनुहुन्छ अत्यन्तै धार्मिक व्यक्तित्व, केही मन्तव्यहरू श्रवण गर्दैछौँ। कृपया एउटा माइक्रोफोन एक्स्ट्रा।